Otish.com. Learn anywhere, anytime.
ल, म्युट भइराखेको रहेछ। नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई। म उषा लामिछाने। अझै हामी 1 मिनट समय बाँकी छ, निर्धारित समय हाम्रो 6 बजेको। आज किन चाँडै नै लाइभ छोडिदिनु भएछ। हामीले 6 बजे भनेका थियौँ, 6 बजे हामी लाइभ कक्षामा उपस्थित हुने गरेका छौँ। तपाईँहरूको उपस्थिति अझै बाक्लो हुने हामीले अपेक्षा लिएका छौँ। कक्षामा तपाईँहरूले प्रश्न पढ्ने सँगसँगै त्यसको कमेन्ट बक्समा कमेन्ट गर्नुपर्छ। तपाईँहरू क्रियाशील भएर सहभागी हुनुभयो भने त्यसले मलाई पनि ऊर्जा दिन्छ, तपाईँको सिकाइले त्यसले झन् मजबुत बनाउँछ। तपाईँ आफू व्यवस्थित हिसाबले अटोनोमस लर्नरको रूपमा आफूलाई डेभलप गर्ने एउटा अवसर हो यो। यसले दिनदिनै तपाईँले विभिन्न शिक्षासँग सम्बन्धित विषयवस्तु लिएर हामी अहिले उपस्थित भएका छौँ। पछि शिक्षासँग सम्बन्धित मात्रै होइन, विशेष गरेर शिक्षक सेवा आयोगले शिक्षकका लागि लिइने परीक्षाको पाठ्यक्रममा केन्द्रित रहेर आइक्यू, जेके, आइसिटी सबै कन्टेन्टमा हामी छलफल गर्छौँ। सबै खाले प्रश्नहरूमा यहाँले आफ्नो क्षमता विकासको अवसर पाउनुहुनेछ। अब सुरु गरौँ, समय पनि भइसकेको छ। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। कक्षा शिक्षण गर्दा हुने बेफाइदा तलको मध्ये कुन हो? आज पनि हामी शैक्षणिक व्यवस्थापन भन्ने टपिक्समा नै छलफल गर्छौँ। हिजो पनि शैक्षणिक व्यवस्थापन थियो, आज पनि शैक्षणिक व्यवस्थापनसँग सम्बन्धित 20वटा प्रश्न छन्। यी प्रश्नहरू स्तरीय प्रश्न छन्, परीक्षामा आउने नै प्याटर्नका प्रश्नहरू छन्। तपाईँहरूले अल्छी नगरिकन के गर्नुपर्छ थाहा छँदैछ है, मैले भनेन कमेन्ट गर्नुहोस् है। कक्षा शिक्षण गर्दा हुने बेफाइदा तलको मध्ये कुन हो रे? सिकारु शिक्षक बीच सम्बन्ध प्रगाढ हुने, सिकाइ समयमा लचकता ल्याउन सकिने, यहाँ अलिकति स्पेस छुटेको छ, अगाडि हुनुपर्ने पछाडि भएको छ। शिक्षक अनुपस्थित भएमा कक्षा व्यवस्थापन कठिन हुने, एकै शिक्षकले सबै विषय अध्यापन गर्ने, यो मध्येको यसको तिनवटा चाहिँ सकारात्मक पक्ष अर्थात् यसको विशेषता छ, एउटा चाहिँ यसको बेफाइदाको कुरा छ। यसमा कुन चाहिँ बेफाइदाको कमेन्ट गरिहाल्नुहोस् त, ल कमेन्ट गर्नुहोस्। ल साथीहरूको कमेन्ट मैले हेरिराखेको छु, फेसबुकमा रहने साथीहरूको पनि कमेन्ट। ल हो, धेरै साथीहरूले यसको जवाफ मिलाउनु भएको छ, खुसी लाग्यो। पहिलो प्रश्न कमेन्ट गर्नेहरूले मिलाउनु भएकै छ। शिक्षक अनुपस्थित भएमा कक्षा व्यवस्थापन गर्न चाहिँ जटिल हुन्छ है त। एउटै शिक्षकले सबै क्लास लिने हुँदाखेरि शिक्षक आइदिएन भने, शिक्षकले बिदा लिनुपर्दा, शिक्षक बिरामी हुँदा पनि कक्षा व्यवस्थापनमा जटिलता उत्पन्न हुन्छ, यसको बेफाइदा हो। ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाहरूले आफ्नो गति र क्षमता अनुसार सिक्न पाउनु तलको मध्ये कुन शैक्षणिक प्रबन्धको विशेषता हो रे? ढिलो हुनेले पनि आफ्नै गतिमा, आफ्नै ऊ अनुसार शैलीमा सिक्न पाउने पद्धति चाहिँ कुन हो? कुन चाहिँ शैक्षणिक हो? बहुपक्षीय शिक्षण हो कि बहुपक्षीय शिक्षण हो कि बहुपक्ष बहुस्तर हो कि विषय शिक्षण हो कि कक्षा शिक्षण हो? कमेन्ट गर्नुहोस् त ल। प्रश्न अलिकता ध्यान दिएर हेर्नुहोला। छिटो सिक्ने र ढिलो सिक्ने दुवै खाले सिकारुले आफ्नै गति र क्षमता अनुसार सिक्न पाउने चाहिँ कुन हो रे? प्रश्न नम्बर 2 को कुन होला? कमेन्ट गरिहाल्नुहोस् त। सही जवाफ हो बहुकक्षा बहुस्तर। बहुकक्षा बहुस्तरमा टेक्स्टबुकको साटो एक्टिभिटी कार्ड हुन्छ। सिकाइका चारवटा तहहरू, सिकाइका लेयरहरू है, चार तह हुन्छ। एउटा सिकारु एउटा तहमा सिक्दै गर्दाखेरि अर्को सिकारुले अर्को तहमा हुन्छ। साथीबाट साथीले सिक्ने इन्डिभिजुअल लर्निङ सिकाइको वातावरण सिर्जना हुने यसका थुप्रै विशेषताहरू छन्। तर अलिकता खर्चिलो छ, शिक्षकले बढी समय खर्च गर्नुपर्ने हुन्छ, योजनाबद्ध हुनुपर्छ, योजना बनाएर सामग्री प्रयोग गरेर मात्रै शिक्षण गर्नुपर्छ। त्यसले गर्दा हाम्रोमा भने अलिकता धान्न गाह्रो भएको पद्धति हो, सिकारीका दृष्टिकोणले यो उपयोगी छ होइन। अब अर्कोमा जाउँ। कक्षा शिक्षणको सम्बन्धमा तलको मध्ये कुन कुरा सही छैन हेर्नुहोस् है। कक्षा शिक्षणको सम्बन्धमा कुन चाहिँ सही होइन त्यो पत्ता लगाऊ है। शिक्षक र सिकारु बीच सम्बन्ध के त गाढा हुने, सिकाइ समयमा लचकता ल्याउन सकिने, शिक्षक अनुपस्थित भएमा कक्षा व्यवस्थापन कठिन हुने, एकै शिक्षकले सबै विषय अध्यापन गर्ने। कक्षा शिक्षणको सम्बन्धमा कुन चाहिँ कुरा यो चाहिँ के छैन रे, सही छैन रे। कक्षा शिक्षणमा यो अघि चाहिँ बेफाइदा भनेको थियो है, तपाईँहरूले एकचोटि हेर्नुहोस् त। कक्षा शिक्षण खिचिसकेको छु मैले। कक्षा शिक्षणको सम्बन्धमा अघि चाहिँ कक्षा शिक्षणको बेफाइदा के हो भनेको थियो, अप्सन ए थियो। त्यसको जवाफ र कक्षा शिक्षणको के त सम्बन्धमा कुन चाहिँ विशेषता होइन, कुन चाहिँ कक्षा शिक्षणमा हुँदैन भनेको हेर्ने। कक्षा शिक्षण सम्बन्धमा तलको मध्ये कुन चाहिँ सही छैन भन्यो, यति बेलाको जवाफ फरक हुन्छ। तपाईँ कसै कसैलाई अघिको र अहिलेको प्रश्न एउटै हो कि भन्ने लागेको छ, यसको प्रश्न पनि फरक हो, जवाफ पनि फरक हो, मात्रै विकल्प मात्रै के छ सही छ, अघिकोमा फरक अहिलेकोमा फरक हो विकल्प। अघि मैले क्लिक गरिहालेछु, यहाँ हेरिहाल्नुहोस्। सिकारु र शिक्षक बिचको सम्बन्ध टाढा हुने चाहिँ यसको होइन, टाढा होइन गाढा हुन्छ। शिक्षक र विद्यार्थी बिचको सम्बन्ध चाहिँ के हुन्छ, गाढा हुन्छ, प्रगाढ हुन्छ, मजबुत हुन्छ। सिकारु सम्बन्धी ज्ञान राम्रो भएको भनेर पनि सोध्न सक्छ है परीक्षामा। शिक्षकको सक्षमता छ नि, कक्षा कोठा व्यवस्थापन सम्बन्धी सक्षमता, विषयवस्तुसँग सम्बन्धित सक्षमता सबैलाई सोध्न सक्छ। विषयवस्तुसँग सम्बन्धित सक्षमता अब्बल हुने, प्रबल हुने, मजबुत हुने चाहिँ शैक्षणिक पद्धति कुन हो भनेर सोध्यो भने के हो, विषयवस्तुसँग सम्बन्धित सक्षमता प्रबल भन्यो भने अर्कै हुन्छ जवाब। सिकारु सम्बन्धी सक्षमता प्रबल हुने भन्यो भने के हुन्छ, यही कक्षा शिक्षणमा चाहिँ सिकारु सम्बन्धी ज्ञान राम्रो हुन्छ। कुन सिकारुको सिकाइको रुचि कस्तो छ, गति, शैली, क्षमता, बौद्धिकता, प्रतिभा, दक्षता कस्तो छ, उसले कुन गतिमा सिक्न चाहन्छ भन्ने कुरा चाहिँ शिक्षक मजाले हुन्छ। कुन विषयवस्तुमा उसको सिकाइ कमजोर छ, कुन सिकाइमा उसको चाहिँ रुचि बढी छ अर्थात् उसको सिकाइ स्तर उच्च छ भन्ने कुरामा शिक्षक सक्षम हुन्छ। यो सम्बन्ध टाढा होइन, सम्बन्ध चाहिँ गाढा हुन्छ होइन। अब अगाडि बढौँ। आधारभूत तहको कक्षा 1-3 को एकीकृत पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि तलको मध्ये शैक्षणिक व्यवस्थापनमा कक्षा सञ्चालन गर्नु सबैभन्दा उपयुक्त हुन्छ। हिजो चाहिँ कक्षा 4-5 को हामीले कुरा गरेका थियौँ, कक्षा 4-5 को लागि कुन चाहिँ ठिक हो भनेर। आज चाहिँ हाम्रो प्रश्नले के भन्यो भने कक्षा 1-3 को लागि चाहिँ कुन ठिक भनेको कक्षा 4-5 को लागि र 1-3 को लागि होइन त। हाम्रो वर्तमान करिकुलम एकीकृत ढाँचाको पाठ्यक्रम छ कक्षा 1-3 को, सो पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने हो भने कुन चाहिँ शैक्षणिक पद्धति उपयुक्त हुन्छ, कुन शैक्षणिक प्रबन्ध चाहिँ बढी उपयुक्त हुन्छ, कुन चाहिँ ढाँचा, कुन मोडेल यो भित्रको विषय शिक्षण हो कि बहुकक्षा शिक्षण हो कि बहुकक्षा बहुस्तर शिक्षण हो कि कक्षा शिक्षण, एबिसिडी कमेन्ट गर्नुहोस् त ल, कुन चाहिँ ठिक हुन्छ त? आधारभूत तह कक्षा 1-3 को एकीकृत पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि भनेर सोधेको छ प्रश्न। ए ल कमेन्ट 4को त यसको त कन्फर्म डी 100% डी हो भनेर लेख्नु भएको छ, एकदमै सही कुरा है। हो, कक्षा शिक्षण कक्षा 1, 2, 3 मा एकीकृत ढाँचामा छ, त्यहाँ थिमहरूलाई के गरिएको छ, मिसाइएको 4वटा 19वटा थिममध्ये 4वटा थिम त सबै विषय क्षेत्रसँग त्यो के छ, एकीकृत रूपमा छ, कमन छ, सबैको साझा थिमको रूपमा रहेको छ। विषयगत र अन्तर्विषयक ढाँचामा हाम्रो करिकुलम एकीकरण भएको छ। यसले चाहिँ कक्षा शिक्षणको मोडेल खोज्छ यदि प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हो भने। वर्तमानमा कक्षा 1-3 को पाठ्यक्रम प्रभावकारी हुन नसक्नको एउटा कारण के हो भनेर सोध्यो। यदि अप्सनमा कक्षा शिक्षण नहुनु भन्यो भने त्यो पनि सही हो है। लेख्ने बेलामा हजुरहरूले लेख्न सक्नुहुन्छ। मावि, नि.मा.वि. र प्रा.वि.को के त अफलाइन रेकर्डेड भिडियो ओटिसले यहाँहरूका लागि उपलब्ध गराएको छ। तपाईँहरू इन्टरनेट एक्सेस भन्दा बाहिर हुनुहुन्छ र रेगुलर कक्षा लिन चाहनुहुन्छ भने पनि ओटिसले तपाईँहरूका लागि उपयोगी सुविधा के त उपलब्ध गराएको छ। तपाईँहरू ओटिससँग आबद्ध हुनुहोला। म अगाडि बढेँ। विद्यार्थीले वैयक्तिक भिन्नता अनुसार सिकाइ गर्दछन् भन्ने मान्यतालाई आत्मसात गरी शिक्षण गर्दा कस्तो प्रकारको शैक्षणिक व्यवस्थापन अवलम्बन गर्नुपर्छ अर्थात् अपनाउनुपर्छ। प्रत्येक व्यक्ति फरक छ, प्रत्येकको गतिशैली, रुचि, चाहना, क्षमता फरक फरक हुन्छ भन्ने मान्यतालाई हामीले यदि क्याच गर्ने हो भने चाहिँ कुन चाहिँ पद्धति उपयुक्त हुन्छ? ल त साथीहरू कमेन्ट गरिहालौँ। प्रश्न नम्बर 5 को एबिसिडी कुन हो? सिकाइ के त वैयक्तिक भिन्नताको कुरा गरेको छ है। स्टुडेन्टहरूको इन्डिभिजुअल डिफरेन्सलाई चाहिँ सम्बोधन गर्ने चाहिँ कुन चाहिँ पद्धतिले हो? प्रश्न नम्बर 5 मा पुगेका छौँ हामी। प्रश्न नम्बर 5 हो है। यसको सही जवाब पनि एमजिएमएल पद्धति हो। वैयक्तिक सिकाइ, इन्डिभिजुअल डिफरेन्सलाई कभर गर्ने कुरो चाहिँ कुनमा हुँदो रहेछ? बहुकक्षा बहुस्तर। अब अर्को प्रश्नमा जाउँ। विषय शिक्षणको विशेषता तलको मध्ये कुन होइन अरे? अघि चाहिँ हामीले कक्षा शिक्षणको विशेषता कुन होइन भनेका थियौँ, हिजो बहुकक्षा शिक्षणको विशेषता कुन होइन भनेका थियौँ, आज आयो विषय शिक्षणको विशेषता कुन होइन, होइन है। कुन चाहिँ होइन भन्नुको मतलब दिएका मध्ये एउटा चाहिँ विषय शिक्षणको विशेषता छैन, बाँकी तीनवटा चाहिँ यसमा के हुनुपर्छ? विशेष शिक्षण। शिक्षक विषयवस्तुमा दखल अर्थात् सरी शिक्षक विषयवस्तुमा दखल। अनि अर्को के छ त? वर्षभरि एक विषयको लागि एक शिक्षक, एउटा विषयको लागि एउटा शिक्षकको व्यवस्था। अनि त्यस्तै गरी वर्षभरि एक कक्षाको लागि एक शिक्षक र अर्को छ विषयगत शिक्षकको व्यवस्था हुन्छ। कुन चाहिँ होइन? शिक्षक विषयवस्तुमा दखल हुने पक्कै होला नि त। विषय शिक्षक चाहिँ विषयवस्तुमा दखल हुने। अनि वर्षभरि एक कक्षाको लागि एउटा शिक्षक, विषयगत शिक्षक। ल कमेन्ट गरिहाल्नुहोस् त, सजिलो छ त। एउटा चाहिँ यसको जवाब होइन। ल साथीहरूले कमेन्ट गरिराख्नु भएकै छ। विषय शिक्षणको विशेषतामा चाहिँ वर्षभरि एक कक्षाको लागि एउटा शिक्षक होइन, एउटा विषय चाहिँ वर्षभरि एउटा कक्षामा एउटा शिक्षकले, एउटा शिक्षकले फरक फरक कक्षामा विषयवस्तुमा दखल शिक्षकले सम्बन्धित विषयवस्तुको ज्ञान राम्रो भएको, विषयवस्तुसँग सम्बन्धित सचेतता भएको, सम्बन्धित विषयवस्तुका लागि उपयोगी विधि सामग्रीहरू प्रयोग गर्न सक्ने चाहिँ हुन्छ यसमा। तर एउटा कक्षामा एकजना मात्रै शिक्षक हुने भन्ने चाहिँ होइन है। अब अगाडि कक्षा बहुस्तर शिक्षण व्यवस्था नेपालमा कति कक्षासम्म कार्यान्वयनमा आएको छ अरे? हाम्रोमा एमजिएमएल पद्धति कति कक्षासम्म कार्यान्वयनमा छ त? कक्षा 2 सम्म हो कि कक्षा 3 सम्म हो कि कक्षा 5 सम्म हो कि कक्षा 8 सम्म हो त? ल त साथीहरू कमेन्ट गर्नुहोस् त, कक्षा कतिसम्म छ? अनि प्रश्न नम्बर हातमा थिचिहाल्नु हुँदैछु। एकै ठाउँमा हुँदाखेरि रिमोट थिचियो के है। ल अब अगाडि बढौँ है त। कक्षा 3 हाम्रोमा चाहिँ 3 कक्षासम्म यो अवलोकनमा छ। अब अर्को प्रश्नमा जाउँ। नेपालमा बहुकक्षा बहुस्तर शिक्षण व्यवस्था लागू गर्दा कुन देशको असल अभ्यासलाई अनुसरण गरिएको हो? हिजो हामीले ऋषि भ्याली इन्स्टिच्युटले प्राविधिक सहायता प्रदान गरेको भनेको थियौँ है।
यसले चाहिँ आज सोध्यो कुन देशको असल अभ्यासलाई हामीले अनुसरण गरेको हो त यो बहुकक्षा बहुशिक्षण पद्धति अवलम्बनका लागि, कुन होला? कमेन्ट गर्नुहोस् त, ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् त। कुन देशको बेस्ट प्र्याक्टिसलाई नेपालले अवलम्बन गर्दै बहुकक्षा बहुस्तर अर्थात् एमजीएमएल पद्धति इम्प्लिमेन्ट गरेको हो? त्यसको पद्धति हो त। हिजै भनेको थिएँ होइन मैले, भारतको, आन्ध्र प्रदेशको भनेर। ऋषि भ्याली इन्स्टिच्युट, ऋषि भ्याली इन्स्टिच्युटले नै पत्ता लगाएको हो। ऋषि भ्याली इन्स्टिच्युटले नै हामीलाई टेक्निकल सपोर्ट गरेको हो। ल, अब अर्को प्रश्नमा जाउँ। बहुस्तर शिक्षण व्यवस्थामा पाठ्य पुस्तकको विकल्पमा प्रयोग गरिने सिकाइ सामग्रीको नाम तलको मध्ये के हो? सिकाइ माइलस्टोन, सिकाइ ल्याडर, सिकाइ कार्ड, कक्षा शिक्षण। यहाँ त सामग्री नै भएन ल, के होला त? हामीले पाठ्यपुस्तकको साटो सिकाइ कार्ड प्रयोग गर्छौँ भन्छौँ, त्यसको वास्तविक नाम चाहिँ माइलस्टोन हो है। यो सम्झिराख्नु होला। यो विकल्प राख्दाखेरि अलिकता मिस्टेक भएको रहेछ, अर्कोबाट कपी गरेर बनाउँदै गर्दाखेरि सिकाइ माइलस्टोन भनेर सम्झिनुहोस्, यसको अरू विकल्प हेरिरहन परेन। म अगाडि बढ्छु। ल, शिक्षक सेवा आयोग मावि, नि.मा.वि, प्रा.वि कथन पत्र अनलाइन कक्षा धमाधम सञ्चालन भइराखेको छ। यति बेला जीकेको, आइक्यूको क्लासहरू चलिराखेको छ है। सबैको क्लासहरू चल्छ, सबै हेर्नुहोस् न, आइक्यू, जीके, शिक्षा, कानुन, सबै आइसिटी सबैको प्रशिक्षकहरूको यहाँ फोटो तपाईँहरूले अनुहार हेर्दै गर्दा चिनिहाल्नु भएको छ। अब अगाडि बढौँ है त। कक्षा बहुस्तर पद्धति सर्वप्रथम नेपालको कुन जिल्लामा लागू गरिएको हो? नेपालमा चाहिँ यो पद्धति पहिलोचोटि कुन जिल्लामा लागू भएको हो? भन्नुहोस् त, कुन जिल्लामा होला? यो एमजीएमएल पद्धति नेपालमा कुन जिल्लामा पहिलो पटक लागू गरिएको? सिन्धुली हो कि सिन्धुपाल्चोक हो कि सुनसरी हो कि काभ्रे हो? कुन जिल्लामा चाहिँ होला त? कतिचोटि पढेको प्रश्न है, धेरैचोटि विनिमा अनि प्रासमा र शिक्षक सेवा आयोगमा सोधिसकेको प्रश्न हो यो। नेपालमा पहिलोचोटि 2066 सालमा विद्यालय क्षेत्र सुधार योजना कार्यक्रम अन्तर्गत सिन्धुपाल्चोक जिल्लाबाट एमजीएमएल पद्धतिको सुरुवात भएको हो। हो कि होइन? हो नि है। अब अगाडि बढौँ है। एउटा शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एकैसाथ शिक्षण गर्ने पद्धतिलाई कस्तो शिक्षण पद्धति भनिन्छ अरे? एउटा शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीलाई एकैसाथ शिक्षण गर्ने पद्धतिको नाम के हो? ल भन्नुहोस् त। प्रश्न यही चार पाँचवटा विषय क्षेत्रभित्र घुमिराखेको छ है। हामीले छलफल गरिराखेका छौँ, सबैका विशेषता, यसका फाइदा बेफाइदा, यसका विभिन्न नामले हामीले कुरा गरिराखेका छौँ। अहिले भन्यो एउटा शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एकैसाथ शिक्षण गर्ने पद्धतिलाई कस्तो शिक्षण पद्धति भनिन्छ? कस्तो शिक्षण पद्धति भनिन्छ त? खै कमेन्ट हेरौँ।
शिक्षण पद्धति एउटा शिक्षकले एउटै कक्षामा एकभन्दा बढी धेरै कक्षाका विद्यार्थीहरूलाई सँगै राखेर सिकाउने पद्धति हो यो, हैन त? अब अगाडि बढौँ है। शिक्षण कस्तो शिक्षण व्यवस्थालाई बुझाउँछ? बहुवर्ग शिक्षणले कस्तो शिक्षण व्यवस्थालाई बुझाउँछ? एकजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा पठन पाठन गर्ने व्यवस्था, एउटा शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एकै साथ शिक्षण गर्ने व्यवस्था, एउटा शिक्षक है एउटा कक्षाका सबै विषयहरू छुट्टै शिक्षकबाट शिक्षण गर्ने व्यवस्था, एउटा कक्षाका सबै विषयहरू एउटै शिक्षकबाट शिक्षण गर्ने व्यवस्था। कुन चाहिँ हो पत्ता लगाउनुहोस् त। प्रश्न नम्बर 12 को कमेन्ट गर्नुहोस् त। एकजना शिक्षकले एकभन्दा बढी कक्षामा एउटै समयमा एकभन्दा बढी कक्षा पठन पाठन हो कि एउटा शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एकै साथ राखेर शिक्षण गर्ने व्यवस्था हो? अनि त सजिलै छ हैन? 12 को ए हो भनेर कमेन्ट गर्नुभयो के? ए होइन, 12 को डी पनि होइन। एउटा कक्षाका सबै विषयहरू एउटै शिक्षकबाट पनि होइन। बहुवर्ग भनेको चाहिँ मल्टी ग्रेड हो। मल्टी क्लास भने पनि भन्ने है, ग्रेड भनेको कक्षा, क्लास र त्यो वर्ग भनेर कक्षा भनेको सिनोनिमस हो भनेर बुझ्नु पर्यो है। अब अगाडि बढौँ। विद्यार्थीहरूको स्तरलाई ध्यानमा राखी दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई कक्षामा राखी पठन पाठन गराउने व्यवस्था कस्तो शिक्षण व्यवस्था हो रे? ल अब यो त सजिलो छ है। विद्यार्थीहरूको स्तरलाई ध्यानमा राखेर दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीलाई सँगै राखिन्छ। अब यो पद्धति कुन होला? 13 कमेन्ट गर्नुहोस् त। दुई वा दुईभन्दा बढीको विद्यार्थीहरूलाई यो पनि मिलाउनु भएको छ साथीहरूले। त्यस्तै भाषा अलिअलि बदल्दै बदल्दै हामीले छलफल गरिराखेका छौँ, तपाईँहरूलाई क्लियरली बुझ्न सक्नुहुन्छ। विद्यार्थीहरूको स्तरलाई ध्यान दिने भनेको बहुवर्ग बहुस्तर नै रहेछ। प्राविधिक सहायक प्रदेश र सङ्घ दुवैको कक्षा धमाधम चलिराखेका छ। मैले यति भने होइन। उच्च शिक्षामा तलको मध्ये शिक्षण व्यवस्था उपयुक्त मानिन्छ अरे। हिजो हामीले नन फर्मलमा कुन ठिक हुन्छ भनेको थियौँ है। आज चाहिँ उच्च शिक्षामा रहेछ कुन व्यवस्था ठिक हुन्छ होला? बहुवर्ग बहु के त स्तर हो कि बहुकक्षा हो कि विषय शिक्षण हो कि कक्षा शिक्षण हो? हायर एजुकेसनको लागि उपयुक्त कुन होला? कमेन्ट गर्नुहोस् त ल। हायर एजुकेसनको लागि उपयोगी, उच्च शिक्षाको लागि कुन चाहिँ उपयोगी हुन्छ? यो त विषय शिक्षण हो। उच्च शिक्षा भने साना कक्षाका बच्चाहरूलाई यो अरू विधि साना कक्षाका हो भने ठुला कक्षा माथिल्ला कक्षाका कक्षाहरूका लागि उपयोगी विधि चाहिँ कुन हो? विषय शिक्षण विधि हो है। माध्यमिक तह भन्यो भने पनि यही विधि हो, विषय शिक्षण। आधारभूत तह हामीले नेपालमा यी अरू विधिहरूलाई त खालि के गरेका छौँ भने कक्षा 1 देखि कक्षा 3 मा फोकस गरेका छौँ, प्रारम्भिक बाल विकास सहित है। प्रारम्भिक बाल विकास र कक्षा 1-3 मा फोकस गरेका छौँ भने विषय शिक्षण पद्धति त्यसपछि छ। शिक्षक व्यवस्थापनको दृष्टिले चाहिँ नेपालमा कक्षा 6 देखि मात्रै विषयगत शिक्षकको व्यवस्था भएको छ। कुरो बुझ्नुहोला, 6बाट मात्रै विषयगत शिक्षक। शिक्षण भन्नाले के हो त? फरक फरक शिक्षकले एउटै विषय शिक्षण गर्ने, एउटै शिक्षकले विभिन्न कक्षामा शैक्षिक वर्षभरि नै एउटै विषय शिक्षण गर्ने, प्रत्येक घन्टीमा फरक फरक शिक्षकले शिक्षण गर्ने, एउटै शिक्षकले एउटै कक्षामा सबै विषयहरू शैक्षिक वर्षभरि नै शिक्षण गर्ने।
गर्नुहोस् त, कुन होला यसको सही जवाब? कक्षा शिक्षण भन्ने हुनाले डट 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 खालि नगर्नुहोस्, डट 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 कुन चाहिँ होला? फरक फरक शिक्षकले एउटै विषय शिक्षण गर्ने हो कि एउटै शिक्षकले विभिन्न कक्षामा शैक्षिक वर्षभरि एउटै विषय शिक्षण गर्ने हो कि प्रत्येक घन्टीमा फरक फरक शिक्षकले शिक्षण गर्ने? यसको सही जवाफ कमेन्ट गर्नुहोस् त ल। 100% डी भनेर कमेन्ट गर्नुभयो के पूजाजीले लेख्नु भएको रहेछ। 100% डी भनेपछि मैले क्लिक गरिदिइहालेँ। एउटै शिक्षकले एउटै कक्षामा सबै विषयहरू शैक्षिक वर्षभरि नै शिक्षण गर्ने पद्धति नै कक्षा शिक्षण हो। प्रश्न छ, एकजना शिक्षकले एउटा विषयमा विभिन्न कक्षाहरूमा विभिन्न समयमा शिक्षण गर्नुलाई कुन शिक्षण विधि भनिन्छ? ल है साथीहरू, बहुवर्ग बहुस्तर हो कि बहुकक्षा हो कि विषय हो कि कक्षा शिक्षण हो? यसको सही जवाफ हो त। हामी 16मा आइसकेका छौँ। एकजना शिक्षकले एउटा विषयमा विभिन्न कक्षाहरूमा विभिन्न समयमा शिक्षण गर्ने चाहिँ पद्धति कुन हो त? फेसबुक लाइभमा हुने साथीहरूले कमेन्ट कति राम्रो गर्नु भएको छ, मैले हेरिराखेको छु, छिटो छिटो कमेन्ट गर्नु भएको छ। तपाईँहरूको नाम पनि हेरिराखेको छु मैले, सबैको नाम लिनलाई यहाँ भ्याइँदैन। अब मिलाउनु भएको छ धेरै साथीहरूले यो विषय शिक्षण हो। एउटा शिक्षकले आफूले जानेको, आफ्ना दखलता भएको विषय फरक फरक कक्षामा गएर, फरक फरक एउटै समयमा होइन, फेरि फरक फरक समयमा फरक फरक कक्षामा गएर शिक्षण गर्ने पद्धति चाहिँ विषय शिक्षण हो। शैक्षणिक सङ्गठन गर्दा तलको मध्ये कुन पक्षमा ध्यान दिनुपर्छ अरे? हेर्नुहोस् है, शैक्षणिक सङ्गठन गर्दा तलको मध्ये कुन पक्षमा ध्यान दिनुपर्छ? शिक्षकको सङ्ख्या, विद्यार्थीको सङ्ख्या, कक्षा कोठाको सङ्ख्या, माथिका सबै। कुन होला अप्सन? शैक्षणिक सङ्गठन अर्थात् शिक्षक विद्यालयमा रुटिन बनाउने बेला के हेर्ने, केलाई आधार मान्ने? यहाँ दिएको छैन। रुटिन बनाउँदा आधार मान्नुपर्ने अर्को कुरा अझै अर्को महत्त्वपूर्ण छ। करिकुलममा भएको पाठ्य घण्टा अर्थात् पाठ्यभार, करिकुलमले तोकेको विषयहरू र त्यसको पाठ्यभार अर्थात् पाठ्य घण्टालाई आधार मान्नुपर्छ। रुटिन निर्माण गर्दा पहिलो आधार त त्यो हो। तर कुन चाहिँ शैक्षणिक पद्धति अवलम्बन गर्ने भन्नका लागि भने यहाँ दिएको मध्ये कुन चाहिँ, फेरि तपाईँलाई पाठ्यक्रमको संरचना भनेर राख्यो भने पाठ्यक्रमको संरचना नै हेर्नुपर्छ। कुरो बुझ्नुभयो? रुटिन बनाउने बेलामा पाठ्य घण्टा, पाठ्यभार, यहाँ विकल्पलाई पनि हेर्नुपर्छ, त्यो हेर्ने हो। पाठ्यक्रम कुन प्रकृतिको करिकुलम हो त्यसलाई पनि हेर्नुपर्छ र अहिले दिएको विकल्पमा चाहिँ कुन सही हो त? ल कमेन्ट गर्नुहोस् त, हजुरहरूलाई के लाग्छ? कुन शैक्षणिक पद्धति अवलम्बन गर्ने भन्ने कुरालाई केलाई आधार मान्ने हो? माथिका सबै। कक्षा कहिले कहिले हामीले शिक्षक एकजना कुनै, हाम्रा नेपालमा धेरै विद्यालयहरू छन्, 100 भन्दा बढी विद्यालयमा त के छ, जिरो दरबन्दीका स्कुलहरू पनि छन्, शिक्षक छैन। त्यतिखेर त निजी स्रोतबाट कतै व्यवस्थापन भएको छ। जुन स्रोतबाट व्यवस्थापन भए पनि शिक्षकको सङ्ख्या कम र विद्यार्थी कक्षाको सङ्ख्या धेरै भएको हामीसँग थुप्रै विद्यालयहरू छन्। हाम्रो शिक्षा नियमावली 2059ले पनि के भन्छ भने शिक्षकको दरबन्दी कक्षा 1 देखि कक्षा 5 सम्म चलेको विद्यालयमा 3टा दरबन्दीलाई हेर्नुहोस् है, अनि कसरी चल्छ भनेर त्यतिखेर नि हेर्नु पर्यो, 3 जना छ कि 4 जना छ कि 5 जना छ, अनि बल्ल हेर्न सक्ने भयो। अब शिक्षकको सङ्ख्या पनि हो, विद्यार्थीको सङ्ख्या पनि हो है। अनि कक्षा कोठा विद्यार्थीको सङ्ख्या थोरै छ भने के हुन्छ, शिक्षकको दरबन्दी नै थोरै हुन्छ, अटोमेटिक शिक्षकको दरबन्दी कम हुन्छ। त्यस्तै कक्षा कोठाको सङ्ख्या हामीले भूकम्प लगायत विभिन्न बाढी पहिरो प्रकोपहरूको बेलामा, भौतिक संरचनाहरू ध्वस्त भएको बेलामा सबै विद्यार्थीलाई एकैचोटि राखेर पनि गरेका छौँ है। त्यस्तै गरेर यो माथिको सबै नै हो। साथीहरूको क्लास को टाइम भयो हाम्रो त भन्नुभएको छ। ठिकै छ, बाँकी क्लास पछि हेर्नु होला जसको क्लास भयो। अब धेरै छैन, हामीसँग दुई तिनवटा मात्रै प्रश्न छ। बहुकक्षा शिक्षणमा विद्यालयले कसरी शिक्षणको रुटिन निर्माण गर्नुपर्छ? ल खतरा क्वेसन आए फेरि। बहुकक्षा शिक्षणमा अघि चाहिँ समग्रमा शैक्षणिक है सङ्गठन कुन अवलम्बन गर्ने भन्नका लागि थियो, अहिले चाहिँ बहुकक्षा शिक्षण गर्नका लागि बहुकक्षा शिक्षणमा विद्यालयले रुटिन निर्माण चाहिँ कसरी गर्नुपर्छ? धेरै शिक्षकले सबै कक्षामा आफ्नो आफ्नो विषय शिक्षण गर्ने गरेर बनाउने हो कि रुटिन? एक शिक्षकले एक कक्षामा सबै विषय शिक्षण गर्ने गरेर रुटिन बनाइदिने हो कि सबै शिक्षकले कक्षामा आफ्नो विषय शिक्षण गर्ने गरेर रुटिन बनाइदिने हो कि एक शिक्षकले धेरै कक्षाका विद्यार्थीलाई एक साथ शिक्षण गर्न सक्ने गरेर रुटिन बनाइदिने हो? कुन होला ल हेर्नुहोस् है। यस्तै गरेर अरू पद्धतिको पनि प्रश्न आउन सक्छ। कक्षा शिक्षणको लागि रुटिन बनाउँदा, विषय शिक्षणको लागि शिक्षण बनाउँदा, मिश्रित है हाम्रो ब्लेन्डेड मोडलको लागि बनाउँदा त्यस्ता सोधिन सक्छ। अहिले चाहिँ बहुकक्षा शिक्षणको लागि रुटिन चाहिँ कसरी बनाउने कमेन्ट गर्नुहोस् त ल। कुन होला खै कमेन्ट गाह्रो पऱ्यो पो भन्नुहुन्छ त। एक शिक्षकले धेरै कक्षाका विद्यार्थीलाई एकै साथ शिक्षण गर्ने गरेर बनाइदिनु पर्यो नि त। बहुकक्षा भन्ने बित्तिकै एउटा शिक्षकले धेरै कक्षा विद्यार्थी एक ठाउँ राखेर पढाउने गरेर बनाउनु परेन? पऱ्यो नि है। अब अर्को, एउटा विद्यालयमा तीनवटा कक्षा दुईजना शिक्षक भएको अवस्थामा शैक्षणिक सङ्गठन उपयुक्त हुन्छ। एकदम छिटो, यो त एकदमै धेरैचोटि हामीले प्र्याक्टिस गऱ्यौँ। खालि तीनवटा कक्षा छ, दुईजना मात्रै शिक्षक छ। अब कुन शिक्षण पद्धति त? यो बहुकक्षा शिक्षण होइन त। एउटा कक्षा चाहिँ खाली राख्न मिल्छ? मिल्दैन। अब अर्कोमा जाउँ हामी। कोभिड-19ले सिर्जना गरेको परिस्थितिमा विश्वभर प्रचलनमा रहेको शैक्षणिक सङ्गठन तलको मध्ये कुन हो? कुन चाहिँ शैक्षणिक पद्धतिलाई चाहिँ विश्वभर हामीले कोभिड-19को बेलामा अवलम्बन गऱ्यौँ त? वर्गविहीन शिक्षण, मिश्रित शिक्षण, विषय शिक्षण र कक्षा शिक्षण। कुन चाहिँ होला ल भन्नुहोस् त? 20को यति तपाईँहरूको कमेन्ट आइसकेपछि ल साथीहरू है, यो मिश्रित ब्लेन्डेड अहिले त पछि त हेर्नुहोस् त शिक्षकको ट्रेनिङमा पनि ब्लेन्डेड मिश्रित शिक्षण पद्धति आयो, अनलाइन र अफलाइन, प्रत्यक्ष र के त सो अध्ययन, विभिन्न खाले ब्लेन्डेड मेथडहरू अवलम्बन हुन थालेको छ। विशेष त कोभिड-19ले सिर्जना गरेको अवस्था, प्रतिकूल अवस्थामा मिश्रित पद्धति नेपालले मात्रै नभएर विश्वभरि प्रचलनमा आएको पद्धति हो। ल आज हामीले 20वटा प्रश्नमा छलफल गऱ्यौँ। कतिवटा मिल्यो यहाँहरूको नम्बर कमेन्ट गर्नुहोस् त, 20वटामा कति मिल्यो? सर धेरै नै मिलाउनु भयो। कक्षा कस्तो लाग्यो? यहाँहरूको सुझाव छ भने सुझाव राख्नुहोस् कमेन्टमा। यस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ भने त्यो पनि राख्नुहोस्। तपाईँहरूको सुझाव सल्लाहलाई हामी जहिले पनि त्यसलाई ग्रहण गर्नेछौँ, त्यही अनुसार कक्षालाई व्यवस्थापन गर्दै जानेछौँ। आजलाई यति गरौँ। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते, बाई बाई।